विश्वास, आस्था, मेल मिलाप, मान सम्मान, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
निर्माता छविराज ओझाले चौथो बिहे गर्ने तयारी गरिरहँदा उनको नाम नायिका शिल्पा पोखरेलसँग जोडिएर विभिन्न समाचारहरू आइरहेका छन्। शिल्पा अभिनीत छविराज ओझाको किस्मत 2 रिलिजको समय नजिकिँदै गर्दा आएका यस्ता खाले समाचारलाई धेरैले चलचित्र चलाउने फन्डाका रूपमा बुझेका छन्। हामीले निर्माता ओझासँग शिल्पासँग विवाह गर्दै हुनुहुन्छ भन्ने प्रश्न राख्दा उनले यसो भनेका छन्।
बारम्बार भन्दै आएको मिडियामा अब बिहा गर्ने कुरा त मेरो पक्कै हो होइन।
हजुर।
अब कोही न कोहीसँग त बिहा गर्नै पर्छ। यो 5 वर्ष 6 वर्ष हुन आँट्यो एक्लै बसेको हो।
हजुर।
होइन। अब तर अब 3 वर्षदेखि शिल्पाजीसँग नाम जोडिएको छ। अब सोध्ने शिल्पाजीलाई हो, शिल्पाजीले अझै म 6-7 वर्ष गर्दिनँ, म फिल्म लाइनमा बस्छु भन्नुभयो भने त्यहाँमै अर्कैसँग गर्ने हो।
हजुर।
किन सोध्नु भनेको अहिले यो तपाईँहरूले नै लेख्दै हुनुहुन्छ त उहाँले बुझ्दै हुनुहुन्छ होला नि यो कुरा।
यही प्रसङ्गमा नायिका शिल्पा पोखरेलसँग कुराकानी गर्ने क्रममा पोखरेलले निर्माता ओझाले प्रस्ताव ल्याए बाबा मम्मीको स्वीकारोक्तिमा बिहे गर्ने बताएकी छिन्।
होइन, अब त्यो त भविष्यको कुरा हो, कसैले देख्न सक्दैन होइन।
हजुर।
अब मसँग त कुरा आइसकेकै छैन, मैले पनि न्युजमै सुनिरहेको थिएँ होइन। हजुर, मसँग आइपुगेको छैन। अब मेरो फर्स्ट चोइस भन्ने शिल्पा पोखरेल हो भनेर न्युजमा पढिरहेको हुन्छु।
मैले तपाईँलाई भन्दा अगाडि छवि सरलाई पनि फोन गरेको थिएँ होइन। उहाँले चाहिँ के भन्नुभयो भने मैले प्रस्ताव राख्न भ्याइसकेको छैन, न्युज हेरेर शिल्पाजीले मनस्थिति बनाउँदै हुनुहुन्छ होला, शिल्पाजीले हुन्छ भन्नुभयो भने चाहिँ मैले बिहा गर्ने हो भन्दै हुनुहुन्थ्यो।
ए होइन, मसँग कुरा गरिसक्नु भएकै छैन होइन। अब उहाँले मसँग कुरा घाटा राखिहाल्नुभयो भने त म पनि प्रिपेयर त हुनु पऱ्यो, मैले के बोल्नुपर्छ भनेर होइन।
यत्रो समाचार पढिसकेपछि कतै यसो भन्छु म भन्ने बनाइसक्नु भएको छ कि भनेर।
यसो भन्छु भन्दा पनि मैले डिसिजन लिने कुरै होइन के। मलाई पाल्ने, मलाई पढाउने, मलाई खुवाउने पिलाउने सबै मान्छे मेरो मम्मी ड्याडी होइन। बिहेको एकरो डिसिजन त मैले लिनु भएन नि। त्यही भएर मम्मी ड्याडीसँग कुरा गर्नु, मम्मी ड्याडीले हुन्छ भने हुन्छ, हुँदैन भन्यो भने हुँदैन, त्यही नै भन्ने हो मैले।
ए अनि एउटा समाचार फेरि मलाई छवि ओझाले प्रपोज राख्नुभयो भने मलाई कुनै आपत्ति छैन बिहे गर्न भने शिल्पा पोखरेलले भन्ने पनि आइरहेको थियो।
मलाई के आपत्ति हुन्छ त? मेरो मम्मी ड्याडीलाई ओके भन्नुभयो भने बल्ल मैले राजी हुने हो नि त। मम्मी ड्याडीले नो भन्नुभयो भने त बिहेको कुरै आउँदैन नि।
भनेपछि बुवा मम्मीले हुन्छ भन्न सक्नुहुन्न, म यसै पनि पन्सिन्छु भन्ने मनसाय हो जस्तो लाग्यो शिल्पाजीको।
त्यो अब जे पनि हुनसक्छ, भविष्यको किस्मतमा जे लेखेको हुन्छ त्यही नै पाइन्छ।
दशैंकै दिनको टीकामा बिहे गर्ने बताउँदै आएका निर्माता छविराज ओझा पछिल्लो समय नायिका पोखरेलको प्रेममा परेको चर्चा चलिरहेका बेला नायिका पोखरेलको पछिल्लो अभिव्यक्तिले निर्माता ओझा र नायिका पोखरेलको निकट सम्बन्ध रहेको जनाउदिन्छ। तर विवाहको चौतर्फी हल्ला हुँदा पनि शिल्पाले छविले प्रस्ताव राखेका छैनन् भन्नु र छविले यसै वर्ष विवाह गर्छु भन्नुले उनीहरूको यो फिल्म चलाउने एउटा शैली मात्रै हुन पनि सक्छ। निर्देशक निर्मल शर्माले निर्देशन गरेको दोस्रो चलचित्र ब्रासलेट अहिले देशभरका हलमा लागेको छ। पारिवारिक र सस्पेन्स कथामा आधारित यो चलचित्रले देशभर औसत व्यापार गरिरहेको छ। केशव भट्टराईको निर्माणमा तयार भएको चलचित्रमा नायक रमेश उप्रेती, नायिका रजनी केसी मुख्य भूमिकामा छन्। साथमा नायिका नम्रता सापकोटा र नवकलाकार सुगम गुरागाईको मुख्य भूमिका छ। चलचित्रलाई निर्देशक शर्माले सस्पेन्स शैलीमा बनाएका छन्। प्रेम, पारिवारिक झन्झट।
श्रीमानले समय नदिँदा श्रीमतीमा देखिने एक्लोपनालाई चलचित्रमा देखाइएको छ। नायक रमेश उप्रेती करिब 12 वर्षपछि चलचित्र क्षेत्रमा फर्किएकाले पनि ब्रासलेटको चर्चा विशेष थियो। पहिलो पाटोमा रजनी र रमेश पूर्ण रूपमा चलचित्रमा हाबी छन्। दोस्रो भागमा भने नायिका नम्रता सापकोटा सरप्राइज बनेकी छिन्। उनको अभिनय र भूमिकाले हलबाट बाहिर निस्कँदा उनकै याद दर्शकलाई आउँछ। तर चलचित्रको प्रमोसनको बेला खासै कतै नदेखिएकी नम्रता भन्छिन्,
त्यस्तो पर्सनली त त्यस्तो भनेको त छैन। जस अब मुभी हेरेर आएपछि त सबैको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ नि त। अनि इभन न्युजहरूमा पनि लाइक त्यो मेरो क्यारेक्टरलाई मन परायो भनेर न्युज आइरहेको थियो होइन। अनि अब यस्तो हुन्छ कि कस्तो भन्नाले अब जसको बढी टाइम हुन्छ निस्किरहेको हुन्छ उनी जाने हो प्रमोसनमा होइन। अनि मलाई जहाँसम्म पठाउनु भएको थियो, जहाँसम्म जाऊ भन्नुभएको थियो, म पुगि नै रहेको हुन्थ्यो सधैँ। त्यही हो, अब आउट अफ भ्याली चाहिँ म जानु पाइनँ, त्यही नै हो। नत्र भने त अब अहिले त रिभ्यू त एकदमै राम्रो आइरहेको। प्रमोसनमा स्थान नदिएको भन्दा पनि अब यस्तो पनि हो, योभन्दा अगाडि परदेशी एकदमै चलेको थियो, त्यो कारणले गर्दाखेरि पनि हो होइन। अब रमेश दाईलाई पनि लिएर हिँडेको कारण, अब रमेश दाई कमब्याक मुभी भएको कारणले हो है।
हजुर।
अनि अब तर पनि अब प्रमोसन यस्तो हुन्छ कि अब एट the and film हेरेपछि मान्छेको अब जसले राम्रो काम गरेको उसको नाम आउने नै हो। अब त्यसमा त अब नाम आइरहेको छ, म त एकदमै ह्याप्पी नै छु।
सस्पेन्स शैलीको चलचित्र हेर्न रुचाउने दर्शकका लागि ब्रासलेट एउटा नयाँ विषयमा बनेको राम्रो चलचित्र हुन सक्छ। विवाहको विषयलाई लिएर बलिउड अभिनेता सलमान खान पटक पटक चर्चामा आउने गरेका छन्। यसपटक भने उनकी प्रेमिका लुलिया वन्तुरसँग नोभेम्बरमा विवाह हुने पक्का भएको खबर सार्वजनिक भएको छ। सलमानले नोभेम्बर 18मा आफ्नो विवाह हुने तर कुन वर्षको थाहा नभएको अभिव्यक्ति दिएको the Indian express अनलाइनमा उल्लेख गरिएको छ। आखिर के हो सलमानले नोभेम्बर 18मै विवाह गर्न चाहनुको कारण? उनका फ्यानहरूमा प्रश्न उठ्न सक्छ। उनले विवाहको मिति तोके पनि त्यसको कारण भने खुलाएका छैनन्। केही भारतीय अनलाइनले यही नोभेम्बरको अन्त्यमा सलमानकी प्रेमिका लुलियाको भिजा सकिनु नै मुख्य कारण भएको जनाएका छन्। तर सलमानले भने आफ्नो बुबा सालिम खान र आमा सालमाको विवाह भएको दिन भएकाले 18 तारिक विवाह गर्न खोजेको बताए। उनकी बहिनी अर्पिताको पनि 2 वर्ष अघि नोभेम्बर 18मै विवाह भएको थियो।